नेमासको कान्जी यही हो है। क्लासमा सुत्ने भन्ने चाहिँ अनुभव चाहिँ नेपालमा थिएन, जापानमै आएर गरेको। हामी मात्रै होइन, जापानिज पनि सुत्छन् क्या, किन हो थाहा छैन। तर एउटा कारण यो पनि होला, जस्तो क्लास छ नि, क्लासरुम पनि एउटा घर जस्तै त हो नि। अब यो गर्मी थाकेर आएको मान्छे भित्र गयो, क्लासमा गयो, टक्क एसी लागिरहेको हुन्छ होइन, यस्तो यहाँबाट स्याहार एसीले चाहिँ हावा चिसो फालिरहेको हुन्छ, शीतल हुन्छ, भुसुक्क गइन्छ। अनि जाडोको बेलामा बाहिर एकदम चिसो हुन्छ होइन, अनि भित्र चाहिँ न्यानो हुन्छ। एसीले त्यस्तो सुविधा प्रोभाइड गरेर चाहिँ पढ्नुभन्दा ज्यादा निन्द्रा मिठो लाग्ने क्या। अब एसीको कामै त्यो हो क्या, भित्र भएको हावा छ बाहिर फालिदिने होइन, अनि बाहिरको हावा लगेर चाहिँ अब न्यानो बनाउँछ कि चिसो बनाउँछ एसीले गर्छ। एसी चलिरहेछ। अब क्लासरुम हो, क्लासरुमको धेरैजनाको चेयर यस्तै त होला होइन, यस्तै टाइपको हुन्छ नि होइन, मान्छे यस्तो बस्ने टाइपको।